कांग्रेसको नेता नबनिकन देशको नेता चाहिँ बन्न सक्नुहुन्न। त्यागको जुन विरासत चाहिँ छ बीपी गणेशमानको, किशनजीको र चाहिँ गिरिजाबाबुको, सुवर्णजीको, त्यसलाई नपछ्याइकन तपाई कांग्रेसको नेता बन्न सक्नुहुन्न। ओलीजीले आफूले प्राप्त गरेको चाहिँ दुई तिहाई बहुमतको चाहिँ एउटा बहुमूल्य अवसरलाई चाहिँ गुमाइराख्नु भएको छ। कांग्रेस त पाठशाला हो नि त लोकतन्त्रको।
हजुर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु प्रवीणजी।
आजभोलि के गर्दै हुनुहुन्छ?
एज युजुअल भनौँ, अब म पार्टीकै काममा चाहिँ व्यस्त छु। संसदमा सरकारमा चाहिँ उपस्थिति नभइसके पछाडि तुलनात्मक रूपमा पहिला पहिलाका अघिल्ला वर्षहरूको जस्तो चाहिँ धेरै व्यस्तता त छैन, तर पार्टीका कामहरूमा जिल्ला जिल्लामा साथीहरूले चाहिँ आमन्त्रण गर्नुहुन्छ, पार्टीका कामहरूमा जान्छु।
पार्टीको कुरो यहाँले गरिहाल्नुभयो। नेपाली कांग्रेस प्रतिपक्षी दल अहिले सुस्ताएको हो, खासै चलपल देखिँदैन त्यति।
एउटा हो, अब 74को निर्वाचन एउटा दुर्घटना सरह चाहिँ थियो पार्टीका निम्ति। अनपेक्षित परिणाम चाहिँ भोगिसके पछाडि अहिले हामी पार्टीको पुनर्निर्माणको, पार्टीको कार्यकर्ता पङ्क्तिमा, नेतृत्व पङ्क्तिमा चाहिँ पुनर्जागरणको चाहिँ प्रक्रियामा चाहिँ छौँ। त्यसैले चाहिँ अलिकति व्यापक दृष्टिले नेतृत्वको चाहिँ एउटा फराकिलो दृष्टि, कांग्रेसको एक एक थोपा शक्तिलाई चाहिँ सङ्ग्रहित गर्ने चाहिँ एउटा उदार नेतृत्वको चाहिँ चरित्रले, कार्यक्रमले, विचारले, नेतृत्व निर्माणको चाहिँ नयाँ एउटा चाहिँ प्रक्रियाले, जनतासम्म चाहिँ पुग्ने चाहिँ जनतासँगको संवादको चाहिँ नयाँ तौर तरिकाले र समसामयिक मुद्दामा चाहिँ पार्टीको चाहिँ विश्लेषणात्मक दृष्टिकोणलाई चाहिँ नयाँ ढङ्गले प्रस्तावित गरेर पुनर्निर्माणको चाहिँ बाटोमा जानुपर्ने चरणमा चाहिँ छौँ। हाम्रो संसदीय फाँटलाई, संसदीय मोर्चालाई पार्टीको यसलाई प्रभावशाली बनाउनु पर्ने आवश्यकता चाहिँ छ एकातिर भने, अर्कोतर्फ हाम्रो पार्टीको साङ्गठनिक संरचना, राज्य संरचनामा भएको परिवर्तन अनुसार हाम्रो पार्टीको विधानलाई चाहिँ त्यस अनुकूल ढालेर चाहिँ क्रियाशील बनाउनु पर्ने चुनौतीबाट गुज्रिराखेको हुनाले चाहिँ धेरै ठुलो कोलाहल चाहिँ अहिले पार्टीभित्र देखिन्न, समस्याहरू चाहिँ बरु पार्टीभित्रका मतभेदहरू, द्वन्द्वहरू चाहिँ मुखरित भइराखेको चाहिँ छन्। त्यसैले संसदीय मोर्चामा चाहिँ देखिनुपर्ने जुन तत्परता हो, आक्रामकता हो, प्रस्तुतिमा चाहिँ जुन प्रभावकारिता हो, त्यसको चाहिँ अलिकति चाहिँ अभाव देखिएको हुनाले सामसम्म देखिएको।
हजुर, खासमा भन्नुपर्दा कांग्रेस चलायमान हुन नसकेको कारण के होला, यहाँलाई के लाग्छ?
होइन, अब थुप्रै कारणहरूको चाहिँ मिश्रित परिणाम हो। जस्तो अघि मैले प्रारम्भमा भने, चुनावमा चाहिँ अनपेक्षित पराजय पछाडि कांग्रेसको कार्यकर्ता पङ्क्तिमा, नेतृत्व पङ्क्तिमा एक किसिमको शिथिलता आएको चाहिँ छ। अब यसलाई, यो मनोविज्ञानलाई नयाँ ढङ्गले उत्साहित बनाएर उठाउनका निम्ति नेतृत्वको चाहिँ कल्पनाशीलता, पार्टीको कार्यक्रमको चाहिँ प्रभावकारिता, वैचारिक चाहिँ बहस र संसदीय मोर्चामा खास गरी हेर्नु, अहिले कांग्रेसको सांगठनिक संरचनामा नयाँ जागरण ल्याउने हो भने त्यसको केही पक्षहरू चाहिँ छन्। त्यसलाई चाहिँ केलाउँदा मलाई के लाग्छ भने संसदीय मोर्चालाई बलियो बनाउन सकियो, कांग्रेसका तर्फबाट निर्वाचित स्थानीय तहका चाहिँ प्रतिनिधिहरूलाई अरू पार्टीहरूका भन्दा हाम्रा प्रतिनिधिहरूलाई फरक ढङ्गले चाहिँ काम गर्न सक्ने, सक्षम, दक्ष र जनतामुखी बनाउन सकियो। पार्टीको चाहिँ साङ्गठनिक संरचनामा देखिएको शिथिलतालाई पार्टीको नयाँ विधान र देशले अङ्गीकार गरेको संविधान अनुकूलको सङ्घीय संरचनामा चाँडो यसलाई ढाल्न सकियो भनेदेखि चाहिँ र समसामयिक चाहिँ मुद्दाहरूमा पार्टी नेतृत्वको चाहिँ सटिक चाहिँ विश्लेषण र विचार देशभरि प्रतिध्वनि त्यसको चाहिँ फैलिने गरी भन्न सकियो र फैलाउन सकियो भनेदेखि चाहिँ पार्टीको चाहिँ पुनर्जागरण असाध्यै चाँडो चाहिँ हुन्छ। यही चारवटा फ्रन्टमा हामी चुकिराखेको चाहिँ छौँ। पार्टी नेतृत्वको चाहिँ कल्पनाशीलता, पार्टीको संसदीय मोर्चामा चाहिँ शिथिलता, पार्टीको सांगठनिक संरचनामा नयाँ राज्य संरचना अनुसारको चाहिँ पार्टीको विधान अनुसारको चाहिँ संरचनाहरू बनाएर त्यसलाई गतिशील बनाउने कुरामा हामीहरू चाहिँ अहिले पछाडि परिराखेको चाहिँ छौँ र समसामयिक मुद्दाहरूमा हाम्रा चाहिँ भनाइहरू, टिप्पणीहरू चाहिँ कमजोर छन्।
यी त यहाँले भनिहाल्नुभयो, फेरि पनि म त्यो कारणै खोज्न चाहेँ मैले। यी त गर्न सक्ने नै कामहरू हुन् पार्टीहरूले। के भइरहेको छ कांग्रेसमा, किन यहाँले भने जस्तो कुरामा अघि बढ्न सकिरहेको छैन नेतृत्व?
होइन, नेतृत्वको जस्तो कल्पनाशीलताको मैले कुरा गरेँ, पार्टीभित्र समग्र पार्टीको शक्ति अहिले एकत्रित भइराखेको चाहिँ छैन। गएको चुनावमा पार्टीको आफ्नै शक्ति आफ्नै विरुद्ध पनि प्रयोग भएको हामीहरूले चाहिँ देख्यौँ। नेपाली कांग्रेस पार्टीभित्र गुटगत चाहिँ जुन प्रवृत्ति चाहिँ छ त्यो असाध्यै बलियोसँग चाहिँ झ्याङ्गिएर चाहिँ गएको चाहिँ छ। त्यसलाई मेटाउनका निम्ति चाहिँ चाहिने विवेक र कल्पनाशीलता चाहिँ पार्टीको नेतृत्व पङ्क्तिले देखाउन सकेन। कार्यक्रमको चाहिँ हिसाबले, नेताको चाहिँ व्यवहार र आचरणको चाहिँ हिसाबले र नेताले गर्न सक्ने चाहिँ अपिल, आकर्षण चाहिँ जुन हुन्छ कि अब म पार्टीलाई देशको चाहिँ यो परिस्थिति चाहिँ छ, पार्टीलाई चाहिँ नयाँ चुनौतीका निम्ति यसरी म तत्पर गर्छु, पार्टीको एक एक थोप्पा शक्ति जहाँ चाहिँ छ नयाँ पुस्ताका काङ्ग्रेसहरू, पुराना पुस्ताका काङ्ग्रेसहरूलाई एकत्रित गर्छु भन्ने दिशामा पार्टी नेतृत्वको समग्र ताकत पनि चाहिँ हाम्रो एक ठाउँमा उभिन सकिराखेको चाहिँ छैन। हेर्नु, त्यसले गर्दा एक किसिमको शिथिलता सर्वत्र चाहिँ व्याप्त चाहिँ छ। म आशा गर्छु अहिले पार्टीले चाहिँ देशव्यापी रूपमा चाहिँ राष्ट्रिय जागरणको अभियान प्रस्तावित गरिराखेको चाहिँ छ। यो मौका पारेर म चाहन्छु मेरो पार्टीको सभापति, मेरो पार्टीको वरिष्ठ नेता, मेरो पार्टीको केन्द्रीय तहमा बसेको चाहिँ नेतृत्व पङ्क्तिका चाहिँ साथीहरूले यो गुटगत प्रवृत्तिबाट माथि उठ्ने चाहिँ एउटा उदार सोच र व्यवहार आचरण चाहिँ देखाउनुहोस्। यो नदेखाइकन यो गुटगत प्रवृत्ति जुन केन्द्रबाट बढ्ता पोषित भएको चाहिँ देखिन्छ, यसलाई सम्बोधन नगरिकन हामीले जागरण चाहिँ अभियानमा तल चाहिँ समस्या छ भनेर चाहिँ तल समस्याको समाधान खोज्न जानुपर्ने चाहिँ छैन। समसामयिक चाहिँ मुद्दाहरू पनि तल गाउँघरका चाहिँ हाम्रा साथीहरूलाई राष्ट्रिय मुद्दाको यथेष्ट जानकारी छ। आजभोलि संसारको चाहिँ यत्रो ठुलो व्यापक चाहिँ प्रभाव चाहिँ छ, कहाँ के घटनाहरू घटिराखेको चाहिँ छन्, हाम्रो पार्टीको चाहिँ विचार के हो, यो सरकारका चाहिँ असफलताहरू चाहिँ कहाँ चाहिँ छन्, के कति कारणले यो सरकार अलोकप्रिय चाहिँ बन्दै गइराखेको छ भन्ने कुरा पनि उनीहरूले बुझेको चाहिँ छन्। अहिले मैले 5-7 वटा जिल्ला घुमेर चाहिँ म आएँ, सबै ठाउँमा साथीहरूको आशा र अपेक्षा चाहिँ के छ भनेदेखि यो गुटगत जुन प्रवृत्ति छ पार्टीको केन्द्रीय नेतृत्वमा, यो जबसम्म चाहिँ कम हुँदैन, जबसम्म यसको समाधान चाहिँ निस्किँदैन, त्यहाँ चाहिँ तल्लो चाहिँ तहमा पार्टीको साथीहरूको चाहिँ मनोविज्ञानमा धेरै ठुलो उत्साह थपिँदैन भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ गरिराख्नु भएको चाहिँ छ। त्यसैले यो दुईटा पाटो मैले भने, हामी जो राष्ट्रिय जागरणको चाहिँ अङ्ग भएर तल जान्छौँ साथीहरूलाई उत्प्रेरित गर्नका निम्ति, हामीहरूले यो विषय पनि पार्टीको केन्द्रीय तहमा अब गुटका चाहिँ समस्याहरू बल्झिएका चाहिँ छैनन्, ती न्यून हुँदै गएका चाहिँ छन् भन्ने आश्वस्त पार्ने ढङ्गको विचार लिएर जान सकेनौँ भनेदेखि चाहिँ जागरण अभियानलाई चाहिँ हामीहरूले सोचे जस्तो प्रभावकारी बनाउन नसक्ने हुन्छ।
हजुर, यहाँले भनिहाल्नुभयो यो जागरण अभियानमा तपाईँहरू जाँदै हुनुहुन्छ भनेर, तर यहाँनिर नि महेश आचार्यज्यू, तपाईँहरू जान त जाँदै हुनुहुन्छ, तर तपाईँहरूकै पार्टीको त्यो तहमै सङ्गठन छैन भने त्यो कसरी उपयोगी हुन्छ?
तपाईँले भनेको जस्तो सङ्गठन छैन भनेर त नभनौँ, तर राज्यको संरचना अब सङ्घीय संरचना भयो, पार्टीका संरचनाहरू पनि सङ्घीयतामा आधारित बनाउनका निम्ति नयाँ विधान पास भइसके पछाडि हामीहरूले तदनुकूलको पार्टीको संरचनाहरू बनाउन सकिराखेको चाहिँ छैनौँ। त्यसका निम्ति केही समय चाहिँ लाग्ने हुनाले तलका चाहिँ निकायहरूमा नीतिगत अस्पष्टता, जिम्मेवारीको बोधमा चाहिँ दुविधाको चाहिँ मुद्दाहरू चाहिँ छन्। त्यसले अलिकति केही न केही समस्याहरू चाहिँ पार्ला। तर त्योभन्दा पनि ठुलो समस्या चाहिँ मलाई के लाग्छ भनेदेखि अहिले मैले भनेको कुरा हो। किनभनेदेखि यो सङ्गठनको जिम्मेवारी लिएर काम गर्नका निम्ति पनि साथीहरू तयार होलान्। हामी अन्तरिम व्यवस्था गर्दै जाउँला, पार्टीको चाहिँ अन्तरिम व्यवस्था गर्ने वैधानिक जुन अहिले प्रबन्ध चाहिँ छ त्यो अनुसारको संरचनाहरू बनाउला पनि।
तर संरचना बने पनि उनीहरू जो डिमोटिभेटेड चाहिँ छन्, उत्साहको हौसलाको जुन कमी चाहिँ छ र त्यसको कारण चाहिँ केन्द्रीय नेतृत्व पंक्तिमा देखिएको चाहिँ गुटगत र अनेकताको जुन समस्या चाहिँ छ त्यसलाई सम्बोधन गर्ने कुरा चाहिँ प्राथमिक चाहिँ हो। र त्यो सँगसँगै तपाईँले भनेको कुरालाई चाहिँ मैले कम महत्त्व दिएको चाहिँ होइन। यो कुरासँग पार्टीको चाहिँ संरचनाहरू चाहिँ त्यही ढङ्गको बनाइयो, जिम्मेवारी चाहिँ एसाइन गर्न सकियो। यी मानिसहरू जिम्मेवार भएर चाहिँ 3 महिना 6 महिनाको निम्ति वर्ष दिनसम्म चाहिँ तपाईँहरूले यसरी काम गर्नुहोस् भन्ने एउटा उद्देश्यमा पार्टीको चाहिँ तल्लो तहका चाहिँ नेतृत्व पंक्तिमा रहेका साथीहरूलाई डोर्याउन सकियो भनेदेखि यसको प्रभावकारिता बढ्छ।
हजुर, यति समय बितिसक्यो है, मुलुकै सङ्घीयतामा गइसक्यो, सङ्घीय संरचनामा गइसक्यो। नेपाली कांग्रेस आफै पनि पुरानो पार्टी, लोकतान्त्रिक व्यवस्थाको स्थापना गर्ने यो पहिलो पार्टी पनि भन्छ उसले, तर ऊ आफै अझै सङ्घीय संरचनामा नजानुको पछाडि चाहिँ के हो? यो फेरि के नेतृत्वकै कुरो आउँछ यसमा? केले अप्ठ्यारो पारेको छ?
आउँछ यस अर्थमा कि हेर्नु, हामीले राज्यका संरचनाहरू सङ्घीयता अनुकूलको बनाए पनि पार्टीका नेता साथीहरूको मनोविज्ञान चाहिँ निर्णय प्रक्रियाहरू चाहिँ अकेन्द्रित चाहिँ गर्ने, अधिकारहरू तल तलसम्म चाहिँ लैजाने कुरामा चाहिँ हेजिटेन्ट म देख्छु। यो समस्या चाहिँ नेपाली कांग्रेसभित्र मात्र चाहिँ छैन, यो अरू अरू पार्टीमा पनि चाहिँ छ। राज्यको संरचना चाहिँ सिंहदरबारको अधिकार चाहिँ तल गाउँसम्म पठायौँ भन्ने नारा दिने, तर हाम्रो पार्टीको चाहिँ सानेपामा केन्द्रित भएको अधिकार चाहिँ तलसम्म नजाने, अथवा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ धुमबाराहीमा चाहिँ केन्द्रित भएको चाहिँ अधिकार तल नजाने। अब हुँदाहुँदा अहिले चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा के देखियो भने दुईटा अध्यक्षले चाहिँ मिलेर सबै संरचनाहरू नेतृत्वको चाहिँ चयनको सारा कुराहरू चाहिँ दुईजना नेताहरूले गर्ने र त्यसबाट चाहिँ ठुलो असन्तोषको सिर्जना नेपाल कम्युनिस्ट पार्टीभित्र भएको पनि हामी देख्छौँ र हाम्रो पार्टीभित्र पनि यो समस्या चाहिँ छ। यो प्रवृत्तिगत मनोवैज्ञानिक चाहिँ समस्या हो, पुरातन सोचमा चाहिँ हुर्किएको। हामी सबै निर्णय आफै गर्न चाहन्छौँ, सभापति केन्द्रित भएर गर्न चाहन्छौँ, केन्द्रीय समितिमै केन्द्रित भएर चाहिँ हामी गर्न चाहिँ चाहन्छौँ। केन्द्रीय समितिले गर्दै गरेका काम, पदाधिकारीहरूले गर्दै गरेका काम प्रादेशिक चाहिँ समितिहरू चाहिँ चाँडै बनाएर, किनभने प्रादेशिक समिति बनाउन हाम्रो विधानले, पुरानो विधानले पनि छेकेको चाहिँ थिएन, विधानले चाहिँ त्यसको प्रबन्ध आधारभूमि तयार गरिदिएकै चाहिँ थियो, तर पार्टी नेतृत्वले त्यो गर्न चाहिँ हिचकिचाएको अवस्था हामीले चाहिँ देख्यौँ। त्यसैले यो मनोविज्ञानसँग सम्बन्धित छ। पार्टीको नेतृत्वले सङ्घीयतालाई आत्मसात गरेर अब काठमाडौँबाट निर्णय होइन, तल्लो निकायहरूमा निर्णय गर्ने अधिकार सुम्पनु पर्दछ।
अब के बुझाउँ त, जस्तो जनजागरण अभियानबाट के अपेक्षा गर्नुभएको छ? कि खालि गाउँ गाउँमा कांग्रेस आयो भन्ने मात्रै सन्देश दिने हो कि के हो त्यो अलिकति भन्नुहोस् न।
मलाई लाग्छ, म चाहिँ पर्सनली अझै के म चाहन्छु भनेदेखि यो जागरण चाहिँ अभियानलाई, राष्ट्रिय जागरण अभियानलाई गाउँ जिल्लाको तहको क्षेत्रमा चाहिँ रहेका पार्टीका साथीहरूसँग अन्तर्क्रियाबाट उहाँहरूलाई परिचालन गर्ने, कांग्रेसका समर्थकहरू शुभेच्छुकहरूको शक्तिलाई चाहिँ एकत्रित गर्ने, राष्ट्रिय राजनीतिक चाहिँ मुद्दाहरूमा चाहिँ एउटा प्रभावशाली बहसको चाहिँ प्रारम्भ गर्ने र पार्टी को चाहिँ आकर्षणको विस्तार गर्ने काममा यसले केही न केही मद्दत चाहिँ पुर्याउला। तर यसलाई के कुरासँग चाहिँ जोड्नु पर्दछ भने संसदमा चाहिँ हाम्रो पार्टीको चाहिँ भूमिका, प्रतिपक्षको चाहिँ सङ्घीय संसदमा, प्रादेशिक संसदमा हाम्रो पार्टीको भूमिका, हाम्रा चाहिँ स्थानीय तहमा निर्वाचित भएका चाहिँ साथीहरूले गर्ने कामको चाहिँ गुणस्तरीयता, अरूको भन्दा हाम्रो पार्टीले गर्ने काम र लोकप्रियता, जनप्रियता। जस्तो भन्नुहोस् अहिले चाहिँ स्थानीय तहमा चाहिँ करको भार चाहिँ बढ्यो, धेरै डुप्लिकेसनहरू भयो भनेर भन्छौँ, हामी आलोचना पनि गर्छौँ चाहिँ केन्द्रको चाहिँ सरकारलाई, तर स्थानीय तहमा जहाँ हाम्रा साथीहरूले चाहिँ जित्नु भएको चाहिँ छ, जनताको यो ट्याक्सको चाहिँ लोडको चाहिँ जुन चिन्ता चाहिँ छ, विकास निर्माणका काममा चाहिँ भइराखेको चाहिँ ढिलाइको चाहिँ जुन कुरा चाहिँ छ, जनताका दैनन्दिनका चाहिँ कामहरूमा चाहिँ चाहिँ आचरण र आर्थिक अनियमितताको पीडा बल्झिएको जुन समस्या चाहिँ छ त्यसलाई सम्बोधन गर्नका निम्ति केन्द्रबाटै हामीले चाहिँ स्थानीय तहमा काम गरिरहेका चाहिँ हाम्रा साथीहरूलाई मद्दत गरिदिएर, अनुगमन गरिदिएर नमुनाको काम हामीहरूले गर्न सकेका छौँ कि छैनौँ, यो कुरासँग चाहिँ जोडिएर राष्ट्रिय जागरण अभियान चाहिँ गयो भनेदेखि चाहिँ प्रभावकारी चाहिँ हुन्छ। त्यसै लागि मैले भनेको जस्तो चारवटा मुद्दासँग यो जोडिनु पर्दछ। संसदमा, केन्द्रको संसद र प्रादेशिक संसदमा हाम्रो प्रभावकारी प्रतिपक्षको चाहिँ भूमिका, स्थानीय तहमा हाम्रा साथीहरूको काम गराइमा चाहिँ गुणस्तरीयता र लोकप्रियता को चाहिँ प्रत्याभूति चाहिँ हुनु पर्यो। पार्टीको चाहिँ जुन तपाईँलाई चाहिँ वैचारिक चाहिँ समसामयिक चाहिँ मुद्दाहरूमा प्रस्तुतिको चाहिँ विषय चाहिँ छ त्यसलाई पार्टीको समग्र चाहिँ नेतृत्व पङ्क्तिले चाहिँ तल तलसम्म चाहिँ लिएर जाने चाहिँ अग्रसरता चाहिँ हुनु पर्यो र पार्टीभित्र मौलाएको चाहिँ गुटगत प्रवृत्तिले आफ्नै शक्ति आफ्नै विरुद्ध प्रयोग हुने चाहिँ जुन अवस्था चाहिँ छ त्यसलाई अन्त्य गर्ने चेष्टासँग जागरण अभियानलाई चाहिँ जोड्दा यो चाहिँ प्रभावकारी चाहिँ हुन्छ। यसले चाहिँ एउटा अनुकूल परिस्थितिको निर्माण गर्न सक्छ।
यहाँले भनिहाल्नुभयो पार्टीभित्रका गुटहरूले एकदमै नराम्रो असर पारेको छ, पार्टीलाई क्षति पुर्याएकै छ भन्ने यहाँले कुरा गर्नुभयो र त्यसबाट निस्कन सक्नुपर्छ नेतृत्व पङ्क्ति भनेर यहाँले नेताहरू निस्कन सक्नु पर्छ भनेर यहाँले सुझाव पनि दिनुभयो। तपाईँलाई लाग्छ त्यति सजिलो छ त्यो गुट उपगुटको जालो त्यति सजिलै नेताहरूले त्यहाँबाट उम्किन सक्नुहुन्छ?
अब यो गाह्रो छ, चुनौतीपूर्ण चाहिँ छ, तर यो असम्भव कुरा चाहिँ होइन। अहिलेको नेतृत्वले यो सक्नु भएन भनेदेखि चाहिँ गुटको यो राजनीतिबाट चाहिँ पार्टीलाई मुक्त पारेर चाहिँ म पार्टीलाई नयाँ जीवनतर्फ लैजान्छु भन्ने अर्को नेता चाहिँ यही मुद्दा लिएर चाहिँ जन्मिन सक्छ। नेपाली कांग्रेस पार्टी चाहिँ उर्वर छ यो विचार र नेतृत्व विकासको चाहिँ निम्ति। कुनै पदमा जबरजस्ती कोही मान्छे चाहिँ पुग्नुले मात्रै चाहिँ नेपाली कांग्रेसको चाहिँ नेतृत्व अथवा राष्ट्रको चाहिँ नेतृत्व गर्न सकिँदैन नि। एउटा पदमा चाहिँ कुनै मानिस पदाधिकारीको रूपमा काम गर्न सक्दछ, तर पार्टीको चाहिँ कांग्रेसको चाहिँ नेता हुनका निम्ति चाहिँ केही आचरणहरू, केही संस्कारहरू, केही चाहिँ तपाईँलाई चाहिँ मौलिक चाहिँ विचारहरू सहित चाहिँ नआइकन बीपीको परम्पराको अथवा चाहिँ गणेशमानजीको परम्पराको, किसुनजीको, गिरिजाबाबुको चाहिँ परम्पराको, सुवर्णजीको परम्पराको चाहिँ कांग्रेसको चाहिँ नेतृत्वको निर्वहन चाहिँ हुन सक्दैन। त्यसैले चुनौतीपूर्ण छ। यो गुटगत राजनीतिबाट निस्कने भनेको चाहिँ के हो भनेदेखि तपाईँले सबैसँग मित्रवत व्यवहार गर्ने चाहिँ एउटा उदार चित्त र सहिष्णुताको राजनीति चाहिँ तपाईँले जबसम्म प्रदर्शन गर्न सक्नुहुन्न, तपाईँ केवल आफ्ना चाहिँ मानिसहरूको चाहिँ घेरामा आफूलाई असुरक्षित महसुस गरेर आफ्ना एकदम निकटका मान्छेहरूको मात्रै नेता बन्ने, पदाधिकारी बन्ने, सभापति वा वरिष्ठ नेता बन्ने चेष्टा गर्नुभयो भनेदेखि गुटगत राजनीतिबाट चाहिँ तपाईँ मुक्त हुन सक्नुहुन्न। तर कांग्रेसका सबै साथीहरू मेरा मित्र हुन्, सबैको मद्दतले चाहिँ म कांग्रेसलाई चाहिँ हाँक्छु। किनभने यहाँ कसैको प्राइभेट एजेन्डा छ र कांग्रेसको चाहिँ सभापतिको अथवा वरिष्ठ नेताको, कांग्रेसको चाहिँ केन्द्रीय नेतृत्वमा काम गर्नेको निजी एजेन्डा हुन्छ र कांग्रेसको चाहिँ यो लोकतन्त्रको जुन विशाल चाहिँ एजेन्डा चाहिँ छ, सङ्घीय संरचनाको जुन एजेन्डा चाहिँ छ, यो आर्थिक विकासको प्रतिफल जनतासम्म पुग्ने सामाजिक न्यायको चाहिँ जुन एजेन्डा छ त्यसमा हामी काम गरिरहेको चाहिँ छौँ। हाम्रा चाहिँ पार्टी स्थापनाको यो 73 वर्षदेखि चाहिँ हामीले उठाएको यो एजेन्डालाई नेतृत्व गर्नका निम्ति चाहिने सहिष्णुताको चाहिँ राजनीतिलाई एउटा चाहिँ पद चिन्ह र पद मार्ग बनाएर चाहिँ हिँड्यो भने गुटबाट माथि उठेर चाहिँ हिँड्न नसक्ने चाहिँ होइन। त्यो चाहिँ सम्भव चाहिँ म देख्छु। तर के छ भनेदेखि 4 वर्षको आफ्नो कार्यकाल धान्नका निम्ति आफू पछाडि चाहिँ अरू कुनै साथीको निम्ति अर्को 4 वर्षको कार्यकालको चाहिँ सुनिश्चितताको खोजी गर्ने चाहिँ सङ्कीर्ण अभियानमा चाहिँ लागि भनेदेखि तपाईँलाई गुटबन्दी चाहिँ गरिन्छ। म चाहिँ एउटा उदार चाहिँ लोकतन्त्रको चाहिँ कम्पिटेटिभ चाहिँ म एउटा चाहिँ समाजको, भयमुक्त समाजको, हिंसामुक्त चाहिँ समाजको चाहिँ एजेन्डालाई चाहिँ बोकेर कांग्रेसलाई एउटा चाहिँ माध्यमको चाहिँ रूपमा कांग्रेसको चाहिँ जुन सामर्थ्य छ, सङ्गठनको संरचना चाहिँ छ, यसको जुन इतिहास छ, यसको जुन विश्वसनीयता चाहिँ छ देशभित्र र देश बाहिर, त्यसलाई प्रयोग गरेर चाहिँ म नेतृत्व गर्छु भनेदेखि गुटभन्दा माथि उठेर नेतृत्व गरिन्छ नि, यो असुरक्षाबाट चाहिँ नेताहरू पनि असुरक्षाको चाहिँ बन्दी चाहिँ हुनु पर्दैन। त्यसो भएपछि चाहिँ उहाँहरूको आचरण, व्यवहार, बोली र सङ्गठनमा संलग्नताको निम्ति उहाँले चाहिँ काङ्ग्रेसको एक एक थोपा शक्ति, काङ्ग्रेसका चाहिँ नयाँ पुस्ता पुराना पुस्ताका सबै साथीहरूलाई एक ठाउँमा चाहिँ उभ्याउने यत्न गर्नुपर्ने हुन्छ।
अहिले नेपाली कङ्ग्रेसभित्र खास गरी तीन समूह, एकजना सभापति शेरबहादुर देउवाकै, अर्को वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ, त्यो समूह छ, अर्को कृष्ण प्रसाद सिटौलाको समूह देखिन्छ बाहिरबाट हेर्दाखेरि। तपाईँलाई के लाग्छ, यो तिनैजना मान्छे तपाईँले नजिकबाट सङ्गत पनि गर्नुभएको छ, त्यति सजिलै यहाँले अघि भने जस्तै गुटगत अन्त्यको लागि अग्रसर हुन सक्नुहोला?
म तपाईँले नाम दिनुभएको चाहिँ अब पार्टीका यी नेताहरू चाहिँ उहाँहरू निर्विकल्प होइन नि, उहाँहरू मात्रै चाहिँ पार्टीमा हो भन्ने त म मान्दिनँ। हेर्नु, त्यो हिसाबले चाहिँ हामीले सोच्नु पनि चाहिँ हुँदैन। काङ्ग्रेसलाई नेताका नामको चाहिँ आँखाबाट, त्यो आँखी झ्यालबाट चाहिँ काङ्ग्रेसलाई चिन्ने प्रयत्न गर्नु हुँदैन। काङ्ग्रेसले बोकेको चाहिँ काङ्ग्रेस चाहिँ स्थापनाको चाहिँ यसको औचित्य र सन्दर्भ चाहिँ विचार गर्नु पर्यो। नेपालमा चाहिँ उदार चाहिँ लोकतन्त्रको मुद्दालाई एउटा चाहिँ कम्पिटिटिभ चाहिँ इकोनोमीको समताको चाहिँ समतामूलक समाजको चाहिँ आर्थिक प्रगतितर्फ चाहिँ देशलाई लैजाने चाहिँ एजेन्डाको निम्ति, समावेशिताको चाहिँ मुद्दाको चाहिँ निम्ति हिमाल पहाड तराई मधेसको चाहिँ समग्र चाहिँ एकता र राष्ट्रियतालाई चाहिँ प्रवर्धन गर्ने जुन काङ्ग्रेसको चाहिँ सोच हो, यो मुद्दालाई प्रतिनिधित्व गर्ने पो नेताको खोजी हुन्छ। तपाईँले लिएको चाहिँ नाम यही मान्छे त्यही मान्छेमा मात्रै निर्भर चाहिँ
मैले यो प्रसङ्गमा लिएँ उहाँहरूको नाम र समूह किन भन्नुहुन्छ भने योग्य छन्, यहाँले भने जस्तै कङ्ग्रेसभित्र धेरै योग्य अन्य नेताहरू पनि छन्, तर ती नेताहरूले मैले अघि नाम उल्लेख गरेका मान्छेहरूको फेरो नसमातेसम्म स्थान पाउँदैनन्, पार्टीमा भूमिका पाउँदैनन्। यहाँनिर मैले कुरो गरेको हुँ।
होइन। मलाई त त्यस्तो लाग्दैन। हेर्नु, अब अघिल्लो चाहिँ निर्वाचनमा शेरबहादुरजी र के अरे रामचन्द्रजी प्रतिस्पर्धी हुनुहुन्थ्यो सभापति पदको निम्ति, होइन? सभापति पदको प्रतिस्पर्धा मात्रै हो। सिटौलाजी त अन्तत शेरबहादुरजीलाई नै जिताउनका निम्ति उहाँको शक्ति र सामर्थ्य चाहिँ लागेको हुनाले उहाँलाई चाहिँ शेरबहादुरजीभन्दा पृथक ढङ्गले हेरिराख्नुपर्ने आवश्यकता पनि म चाहिँ देख्दिनँ। र शेरबहादुरजी र पौडेलजीको बिचमा पनि व्यक्ति केन्द्रित भएर चाहिँ हामीले हेर्नु भएन। काङ्ग्रेसको चाहिँ नेतृत्व गर्नको निम्ति मैले भनेको जस्तो चाहिँ मूल काङ्ग्रेसको चाहिँ जुन धार हो, विरासत हो चाहिँ उदार चाहिँ लोकतन्त्रको चाहिँ कम्पिटिटिभ चाहिँ अर्थतन्त्रलाई प्रतिनिधित्व गरेर समतामूलक समाज, समृद्ध एउटा नेपाल चाहिँ बनाउने चाहिँ हाम्रो जुन अभियान हो र राष्ट्रियताको चुरोलाई नछोडिकन नेपालको चाहिँ समग्र एकता, यसको चाहिँ ऐतिहासिक चाहिँ जुन यसको चाहिँ उपस्थिति र सन्दर्भ चाहिँ छ, यसका प्रति यो राष्ट्रिय भावधारालाई चाहिँ बलियो बनाएर चाहिँ जाने मुद्दालाई प्रतिनिधित्व गर्ने चाहिँ नेतृत्वको चाहिँ खोजी हुन्छ। अब अहिले शेरबहादुरजीको पालामा काङ्ग्रेसले एउटा प्रधानमन्त्रीको भूमिकामा, सभापतिको भूमिकामा उहाँले चाहिँ गर्न सक्ने चाहिँ कन्ट्रिब्युसन उहाँले चाहिँ गर्नुभयो। यो अब उमेरमा आएर फेरि प्रधानमन्त्री फेरि सभापति भएर थप केही योगदान गर्न सक्ने सम्भावना कति छ भन्ने कुराको एनालिसिस चाहिँ अब पार्टीको कार्यकर्ता पङ्क्तिले चाहिँ गर्छ अथवा पौडेलजीले चाहिँ कति गर्न सक्नु होला भनेर। तर काङ्ग्रेसका यी एजेन्डाहरू त तपाईँलाई चाहिँ कालातीत चाहिँ छन्, होइन? यी एजेन्डा चाहिँ सार्वकालिक चाहिँ छन् र यी एजेन्डाहरूमा पर्न सक्ने आघात एउटा अनुदार चाहिँ कम्युनिस्ट चाहिँ आन्दोलन र यसको चाहिँ नेतृत्वको चाहिँ सरकारले चाहिँ यी मानवाधिकारका मुद्दाहरूमा, लोकतन्त्रका चाहिँ मौलिक चाहिँ अवधारणाहरूमा आघात पुर्याउन सक्ने, राष्ट्रिय एकतालाई कमजोर बनाउन सक्ने चाहिँ व्यवहार र आचरणको पृष्ठभूमिमा हेर्दा काङ्ग्रेसभित्र यी मूलभूत चाहिँ दार्शनिक चाहिँ पक्षहरूको चाहिँ प्रजातन्त्रको, लोकतान्त्रिक चाहिँ समाजवादको, राष्ट्रिय चाहिँ एकताको चाहिँ पक्षलाई प्रतिनिधित्व गर्ने नेतृत्वको चाहिँ चयन गर्दा एउटा उदार नेतृत्वको, कल्पनाशील चाहिँ नेतृत्वको चाहिँ खोजी त निश्चित रूपमा चाहिँ हुन्छ। महाधिवेशन त्यही प्रयोजनको चाहिँ निम्ति हो र तपाईँले भनेको जस्तो एउटा व्यक्तिलाई नसमातिकन चाहिँ अर्को नेतृत्वको उदय हुन सक्दैन भन्ने चरणमा पनि अब हामी चाहिँ छैनौँ। यति परिस्थिति चाहिँ जटिल छ, यति धेरै चाहिँ व्यग्रता चाहिँ छ कांग्रेस पार्टी पंक्तिमा र कांग्रेस पार्टी पंक्तिमा मात्र होइन, राष्ट्रिय राजनीतिमा अहिले चाहिँ तपाईलाई नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकार ओलीजीको नेतृत्वमा चाहिँ छ। ओलीजीको नेतृत्वको सरकारले देखाएको असहिष्णुताको चाहिँ राजनीतिले सिर्जना गरेको चाहिँ जुन द्वन्द्व चाहिँ छ, यसबाट चाहिँ यति धेरै चाहिँ मानिसहरूको मनमा चिन्ता चाहिँ व्याप्त भएको चाहिँ छ। यो सबै कुरालाई दृष्टिगत गरेर कांग्रेसको चाहिँ नेता र कांग्रेसको नेता बन्नका निम्ति पदमा मात्रै पुग्दैन। मैले भने केही विशिष्ट संस्कृतिको प्रतिनिधित्व वाहक बनेर चाहिँ नेतृत्व गर्नुपर्दछ र मुलुकको चाहिँ नेता बन्ने चाहिँ अभियानमा जानका निम्ति त्यो उर्वर भूमि छ काङ्ग्रेसमा।
मेरो कन्सर्न भनेको अहिले पनि 40-60 को भाग बन्डाको राजनीति हो पार्टीभित्र देखिएको, त्यसले काङ्ग्रेसलाई कहाँ पुर्याउला भन्ने चिन्ता मात्रै हो।
त्यो गलत हो। 40-60 को राजनीति चाहिँ जे भयो यो दुर्भाग्य हो। यो चाहिँ शेरबहादुरजी चाहिँ सुशील कोइरालाजीसँग प्रतिस्पर्धा गरेर चाहिँ पार्टीभित्रको चाहिँ फरक विचारको चाहिँ नेता भएर रहँदा प्रारम्भ भएको, सुशीलजीले पनि सहमति गरेर चाहिँ उहाँका पदाधिकारीले चाहिँ सिर्जना गरिदिएको प्रबन्धभित्र चाहिँ उहाँ फस्नुभयो। मैले त त्यतिखेर पनि उहाँलाई चाहिँ भनेको थिएँ, एउटा निर्वाचित चाहिँ सभापति 60 र 40 को चाहिँ घेराबन्दीमा गएर चाहिँ एउटा समूहको नेता बन्ने चाहिँ चेष्टा नगर्नुहोस् चाहिँ सभापतिज्यू भनेर भनेको चाहिँ थिएँ र अहिलेको सभापतिलाई पनि मैले चाहिँ भनेको चाहिँ थिएँ। अब अहिले समग्र पार्टीको चाहिँ नेता बन्नुको चाहिँ साटो समूहको चाहिँ नेता बन्ने चाहिँ रोगबाट चाहिँ पीडित चाहिँ हुनुहुन्छ र विकल्प शेरबहादुरजीको विकल्प हो भनेर चाहिँ हिँड्ने पौडेलजीले पनि शेरबहादुरजीको चाहिँ निर्णय प्रक्रियामा चाहिँ अंश खोज्नका निम्ति चाहिँ जानु हुँदैन, यो गलत हो। शेरबहादुरजीले चाहिँ 3-4 वर्षको म्यान्डेट पाउनु भएको चाहिँ छ, उहाँलाई काम गर्न दिनुहोस्। काम गर्दा चाहिँ तपाईँले भन्ने कुरा चाहिँ के हो भनेदेखि कांग्रेसको चाहिँ परम्परा, कांग्रेसको निर्णय गर्ने जुन चाहिँ परम्परा चाहिँ छ, यो उदार चाहिँ लोकतन्त्रलाई हाँक्नका निम्ति चाहिने सहिष्णुताको जुन जुन राजनीति चाहिँ छ त्योभन्दा विमुख भएर चाहिँ जान तपाईँले चाहिँ पाउनुहुन्न। त्यसो नगर्नुहोस्। सँगै बसेर चाहिँ जसरी चाहिँ हाम्रा नेताहरूले चाहिँ निर्णय गर्नुहुन्थ्यो सँगै बसेर चाहिँ निर्णय गरौँ, भागभन्डा चाहिँ खोजेर निर्णय गर्नु हुँदैन भन्ने यो अपसंस्कृतिका विरुद्ध उभिनुपर्ने ठाउँमा हामी यही अपसंस्कृतिको चाहिँ एउटा हिस्सा भएर जानु हुँदैन भन्ने चाहिँ कुरा मैले त लगातार राखिराखेको चाहिँ छु। त्यसैले काङ्ग्रेसभित्र यो 60 र 40 कै चाहिँ भागभन्डाबाट चाहिँ यो पार्टी अगाडि बढ्छ भन्ने सोच चाहिँ यो अहिले तत्कालका निम्ति देखिएको सुविधाको चाहिँ एउटा प्रबन्ध हो जुन गलत हो। यसले चाहिँ पार्टीलाई कहीँ पनि पुर्याउँदैन। यो सोचले तलसम्म चाहिँ समस्या ल्याएको चाहिँ छ। यो जागरण अभियानमा यो चाहिँ भागभन्डाको राजनीतिबाट चाहिँ माथि उठ्ने चाहिँ संस्कारको बारेमा बहस चलाउनुपर्छ र यो बहस चाहिँ तल चलाउने होइन, गाउँमा भन्दा पनि यो समस्या चाहिँ केन्द्रमा चाहिँ यो बहस चाहिँ चलाउनु पर्नेछ। नेताहरूले यो कुरा बुझ्न चाहिँ जरुरी चाहिँ छ। म फेरि दोहोऱ्याएर भन्छु, तपाईँ पार्टीको सभापति बन्न सक्नुहुन्छ, उपसभापति वा महामन्त्री बन्न सक्नुहुन्छ, तर कांग्रेसको नेता बन्नका निम्ति चाहिने धैर्यता, उदार चित्तको, सहिष्णुताको चाहिँ जुन विरासत चाहिँ छ, हाम्रो नेताहरूको त्यागको जुन विरासत चाहिँ छ, बीपी गणेशमानको, किशनजीको र चाहिँ गिरिजाबाबुको, सुवर्णजीको, त्यसलाई नपछ्याइकन तपाईँ कांग्रेसको नेता बन्न सक्नुहुन्न र कांग्रेसको नेता नबनिकन देशको नेता चाहिँ बन्न सक्नुहुन्न। किनभने देशको नेता बनेर चाहिँ उदार चाहिँ लोकतन्त्रको, समतामूलक समाजको, समृद्धिको, राष्ट्रिय एकताको, सबैको नेपाल, सबैको अपनत्वको नेपाल बनाउनका निम्ति चाहिने सहिष्णुताको चाहिँ जुन संस्कृति हो त्यसको चाहिँ वारिस नभइकन तपाईँ कांग्रेसको चाहिँ नेता पनि बन्न चाहिँ सक्नुहुन्न भन्ने मलाई लाग्छ।
हजुर, म अलिकति प्रसङ्ग फेर्छु भने निकै भयो, हामीले यो विषयमा निकै समय पनि लियौँ। वर्तमान सरकारतर्फ लाग्छु। यहाँले कसरी हेरिराख्नु भएको छ ओली सरकारलाई, ओली नेतृत्वको सरकारलाई?
ओलीजीले आफूले प्राप्त गरेको चाहिँ 2/3 बहुमतको चाहिँ एउटा बहुमूल्य अवसरलाई चाहिँ गुमाइराख्नु भएको छ भन्ने मलाई लाग्छ। 2/3 बहुमतको सरकार छ, तर 2/3 बहुमतको सरकारले गर्ने जस्तो आचरण चाहिँ सरकारले चाहिँ गरिराखेको चाहिँ छैन। यो भन्नाले म के संकेत गर्दैछु भने फेरि मैले दोहोऱ्याएर 2/3 बहुमत साथमा राखेर सहिष्णुताको राजनीति, सबैलाई समेट्ने, सबै सँगै हिँडौँ भन्ने ढङ्गको मानसिकताको प्रदर्शन ओलीजीले, प्रधानमन्त्रीज्यूले गर्नुभएको भए यो उहाँको कमजोरी देखिने चाहिँ थिएन। उहाँले प्रतिपक्षी दललाई पनि सँगै लिएर, प्रतिपक्षी दलको नेतालाई सँगै लिएर चाहिँ हिँड्ने मनोविज्ञान देखाउनु भएको भए अहिले संवैधानिक चाहिँ प्रबन्ध भन्दा विपरीत गएर संवैधानिक आयोगमा विपक्षी दलको नेतालाई नराखिकन चाहिँ निर्णय गर्ने चाहिँ एउटा गैर संवैधानिक बाटोतर्फ चाहिँ सरकार हिँडेको आरोप बेहोर्नुपर्ने चाहिँ थिएन। भर्खरै लगानी सम्मेलन भयो। लगानी सम्मेलनको चाहिँ बेलामा सत्ता पक्ष, प्रधानमन्त्री र विपक्षी दलको नेता सँगै बसेर संसारभरिका लगानीकर्ताहरूलाई चाहिँ ओलीजीको दुई तिहाई बहुमतको यो कार्यकालले चाहिँ एउटा ऐतिहासिक चाहिँ उपलब्धि चाहिँ प्राप्त गर्थ्यो। त्यतिखेर हाम्रो राष्ट्रिय राजनीतिमा केही द्वन्द्वहरू, आन्दोलनहरू चाहिँ छन्, चाहे त्यो विप्लवको चाहिँ आन्दोलनको विषय होस्, सीके राउतको चाहिँ मुद्दा होस्, तराई मधेसका चाहिँ असन्तोषका चाहिँ मुद्दाहरू चाहिँ हुन्, यी सबैलाई आउनुहोस् बसेर चाहिँ एउटा छलफल गरौँ भनेर दुई तिहाईको प्रधानमन्त्रीले सबैलाई डाकेर, सत्ता पक्ष, प्रतिपक्ष र आन्दोलन पक्षलाई डाकेर संविधानलाई अझै चाहिँ इनरिच गरौँ, यसलाई अझै चाहिँ सबैको अपनत्वको संविधान बनाऊ भन्ने बाटो रोजेको भए प्रधानमन्त्री कमजोर देखिनु हुने चाहिँ थिएन, प्रधानमन्त्री बलियो देखिनु हुने थियो। तर प्रधानमन्त्रीले चाहिँ प्रतिपक्षसँग चाहिँ संवादहीनताको चाहिँ बाटो रोज्नुभयो। प्रतिपक्षसँग मात्र होइन, उहाँले आफ्नै पार्टीभित्र पनि संवादहीनताको बाटो रोज्नुभयो र आफ्नै पार्टीभित्रबाट चाहिँ गम्भीर आलोचनाको चाहिँ एउटा प्रकोप चाहिँ उहाँले झेलिराख्नु भएको चाहिँ छ।
यहाँले यसो भनिराख्दाखेरि वर्तमान प्रधानमन्त्रीले राष्ट्रिय राजनीतिमा दूरगामी प्रभाव पार्ने त्यस्तो केही गर्नुभएको छ र?
छ यस अर्थमा कि संविधानका प्रबन्धहरू चाहिँ भत्किँदै चाहिँ छन्। विपक्षी दलको नेतालाई राखेर दुई तिहाईको बहुमतको सरकारले मात्रै पनि निर्णय गर्न नहुने विषय, संवैधानिक आयोग भनेको त नेपालको संविधानको एउटा विशिष्ट प्रबन्ध हो नि, जहाँ प्रधानमन्त्री, विपक्षी दलको नेता, संसदको चाहिँ प्रमुखहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभा र न्यायिक क्षेत्रको सर्वोच्च अदालतको पनि प्रतिनिधित्व भएर सहमतिमा चाहिँ निर्णय गर्नुहोस् भनिएको चाहिँ विषयलाई चाहिँ प्रतिपक्षको नेताको चाहिँ अनुपस्थितिमा निर्णय गर्दै जाँदा संविधानको यो विशिष्ट प्रबन्ध चाहिँ भत्किने प्रक्रियाको प्रारम्भ भयो नि। न्यायाधीशहरूको नियुक्तिको चाहिँ मुद्दा, न्यायिक क्षेत्रमा जसरी चाहिँ नियुक्तिहरू चाहिँ भइराखेको चाहिँ छ, यसको आलोचना न्याय क्षेत्रमै काम गरिरहेका मानिसहरूबाट गम्भीर ढङ्गले आइराखेको छ। आजभन्दा पहिले कहिले पनि यत्रो आलोचना र विवाद नभएको चाहिँ विषय आइराखेको चाहिँ छ। संसदका समितिहरू सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्नका निम्ति एउटा प्रभावकारी संयन्त्र भएको चाहिँ बेलामा सरकारको दबाव र छायामा संसदको समितिहरू न्यायिक क्षेत्रले काम गर्नुपर्ने परिस्थितिमा पुग्नु चाहिँ एउटा चाहिँ असहज परिस्थितिको निर्माण हो। निर्वाचन आयोगको चाहिँ प्रमुख आयुक्तको चाहिँ नियुक्ति जब बहालवाला सचिवलाई चाहिँ गर्ने गरी प्रधानमन्त्रीले चाहिँ विपक्षी दलको नेताको अनुपस्थितिमा गर्नुहुन्छ, एउटा नयाँ परम्पराको चाहिँ प्रारम्भ हुँदैछ। यो चाहिँ निजामतीकरण हुने, पार्टीको आफ्ना निकटका मन परेका मानिसहरूको नियुक्ति, जबकि निर्वाचन आयोगको चाहिँ सदस्य र चाहिँ प्रमुख आयुक्त चाहिँ रिटायर भइसके पछाडि पनि सरकारी सेवामा जानका निम्ति ग्राह्य नहुने संवैधानिक प्रबन्ध गरिएर निष्पक्ष र सबैको सहमतिको चाहिँ निर्वाचन आयुक्त नियुक्त गर्ने परिपाटी चाहिँ भत्किन्छ कि भन्ने खतरातर्फ गयो। अहिले मानव अधिकारको क्षेत्रमा काम, राष्ट्रिय मानव अधिकार आयोगलाई चाहिँ महान्यायाधिवक्तालाई प्रतिवेदन बुझाउनु पर्ने र उसले स्क्रुटनाइज गर्नुपर्ने बाटोतर्फ जुन जाँदै चाहिँ छ, नेपालको चाहिँ मानव अधिकार आयोग संसारका चाहिँ सबै मानवाधिकार आयोगहरू मध्येको चाहिँ क श्रेणीमा चाहिँ परेको चाहिँ मानवाधिकार आयोगको चाहिँ भूमिका तपाईलाई जोखिममा पर्दै गएको चाहिँ छ। नेपालमा चाहिँ 11 वर्षको चाहिँ द्वन्द्व पछाडि चाहिँ संक्रमणकालीन न्यायलाई विवादरहित बनाउने प्रयोजनको निम्ति गर्नुपर्ने चाहिँ प्रबन्धमा हामीहरू चाहिँ चुकिराखेको चाहिँ छौँ। यो चाहिँ बेपत्ता पारिएका चाहिँ व्यक्तिहरूको छानबिन गर्नका निम्ति गठित आयोग सत्य निरूपण र मेलमिलाप आयोगको पदावधि समाप्त भयो। त्यसका निम्ति सिफारिस गर्ने समिति गठन गर्दा अन्तर्राष्ट्रिय कन्सर्नहरू चाहिँ अहिले आइराखेको चाहिँ छन्। स्टेक होल्डरहरूसँग, पीडितहरूसँग चाहिँ उनीहरूको अपनत्व सुनिश्चित गरेर मात्रै यो आयोगको पुनर्गठन गर भन्ने चाहिँ कुराहरू चाहिँ आइराखेको चाहिँ छ। र त्यतापट्टि चाहिँ उदासीनता चाहिँ देखिराखेको चाहिँ छ। त्यसैले हेर्नु, आर्थिक क्षेत्रमा चाहिँ सबैलाई मिलाएर लिएर जाँदा चाँडै समृद्धिको एजेन्डामा देश एकत्रित हुन सक्ने परिस्थिति, त्यो अवसरबाट देश चुक्दैछ कि, संविधानका प्रबन्धहरू भत्किँदै छन् कि, लोकतन्त्रको चाहिँ आधारभूत चाहिँ स्तम्भ मानवाधिकारको चाहिँ
यहाँनिर यहाँले यस्तो भनिरहँदाखेरि यस अघि पनि संवैधानिक आयोग निकायतिर के देखिन्थ्यो भने बाहिरबाट हेर्दाखेरि भाग लगाउने राजनैतिक दलहरूले भाग लगाउने गरेका थिए, फलानु ठाउँमा फलानु, फलानुमा अर्काको, या त्यसरी। कतै यसपटक नेपाली कांग्रेसको भागमा नपरेर पो यस्तो कुरो आयो कि?
होइन, मलाई लाग्दैन। विवादरहित मानिसहरूको चाहिँ खोजी, अब पोलिटिकल मानिस।
किनभने हामीले अलिकति सिस्टममा राजनीति चाहिँ अलिकति घुसाएकै छौँ र हामीले अघि पनि भन्यौँ त्यो पार्टीमा भित्र पनि छ र सरकार चलाउँदाखेरि पनि देखिएकै हो यसभन्दा अगाडि।
प्रवीणजी, तपाईँले भन्नुभएको कुरा सही हो। यो बितेको 10-12 वर्षको चाहिँ अवधिमा जब चाहिँ संविधान बनिराखेको चाहिँ छैन, माओवादीहरूको मेन स्ट्रिमिङको चाहिँ सङ्क्रमणकालीन अवधिमा चाहिँ भागभण्डाको राजनीतिले चाहिँ एउटा विषाक्तता, एउटा तिक्तता चाहिँ ल्याएको निश्चित रूपमा चाहिँ हो। तर दुई तिहाईको बहुमत बनिसके पछाडि त्यसलाई चिर्नका निम्ति एउटा उचित अवसर चाहिँ थियो, त्यसको निम्ति एउटा संवैधानिक चाहिँ प्रबन्ध चाहिँ थियो, त्यसको निम्ति एउटा सहमतिको राजनीति चाहिँ खोज्ने बाटोमा नेपालमा चाहिँ सबै पार्टीले ओके यो मान्छे चाहिँ हुन्छ भनेर भन्ने मानिसहरू चाहिँ नभएको त होइन नि, पोलिटिकल मानिसहरू छन् त्यो विषयका चाहिँ विज्ञहरू। तर प्रधानमन्त्रीले चाहिँ मेरा निम्ति प्रिय मान्छेकै खोजी अथवा त्यो अर्थमा विपक्षी दलको नेताले पनि यो मान्छे नभइकन त म मान्दिनँ भनेर चाहिँ असहमति खडा गरिराखेको हो भनेदेखि त्यो त विपक्षी दलको नेताले गरेको गल्तीलाई पनि गल्ती हो भनेर चाहिँ भन्न सक्ने साहस चाहिँ हाम्रो पार्टी पङ्क्तिभित्रबाट पनि चाहिँ आउनुपर्ने हुन्छ। तर अहिलेको अवस्था त्यस्तो अवस्था होइन। अहिलेको अवस्था त विपक्षी दलको नेता र प्रधानमन्त्री सँगै बस्नका निम्ति यो सहिष्णुताको राजनीति, त्यो यो मनोविज्ञान नै म देखिराखेको चाहिँ छैन, यो घातक बन्नेवाला चाहिँ छ। र हामीले जस्तो संरचना बनाएको चाहिँ छ, हेर्नु, म तपाईँलाई एउटा सन्दर्भ कोट्याएर चाहिँ म भन्छु, यति लामो नेपालको लोकतान्त्रिक आन्दोलन भएको छ, जनताले राज्यसँग निर्भयतापूर्वक चाहिँ गोली हान्दै गरेको चाहिँ राज्यको संरचनासँग चाहिँ जनताले चाहिँ निशस्त्र चाहिँ आन्दोलन गरेको चाहिँ छन्। राज्य र जनताको सम्बन्धको पुनर्परिभाषा भइराखेको चाहिँ छ, राज्यको चरित्र बदलिराखेको चाहिँ छ। राजाले एकलौटी शासन गरेको चाहिँ ठाउँबाट चाहिँ हामी माओवादीको हिंसा, आक्रमण, द्वन्द्व, हत्याको राजनीतिबाट मुक्त भएर चाहिँ गणतन्त्र नेपालमा, समावेशी चाहिँ नेपालमा, सङ्घीयताको नेपालमा, सबैको नेपाल भनिने ठाउँमा आइपुग्दा यसका निम्ति चाहिने राज्य संरचनामा भएको यो व्यापक फेरबदल हो नि त। 15 वर्ष अगाडिसम्म चाहिँ नि राजाले प्रत्यक्ष शासन गरिरहेको ठाउँबाट हामी गणतन्त्र नेपालको चाहिँ अभ्युदय भइसके पछाडि यो त सबै नेपालीको अपनत्वको चाहिँ शासन सत्ता बन्नुपर्नेमा भय सिर्जना गरेर शासन गर्न सकिँदैन नि। यो चाहिँ तपाईँलाई के छ भनेदेखि सहभागिताबाट गर्न सकिन्छ। त्यसैले संरचना चाहिँ जनताको सम्मतिबाट, कन्सेन्टबाट चाहिँ शासन गर्ने ठाउँमा पुग्यो, तर शासन गर्ने चाहिँ प्रवृत्ति चाहिँ फेरि भय सिर्जना गर्ने नै चाहिँ छ। त्यसैले अहिले चाहिँ भएको के हो भने संरचनामा चाहिँ धेरै ठुलो फेरबदल चाहिँ हामीले गर्यौँ, व्यवस्थामा चाहिँ धेरै ठुलो फेरबदल गर्यौँ, तर यो व्यवस्थालाई चलाउनका निम्ति चाहिने जुन नयाँ मानसिकता हो, कन्सेन्टको जुन राजनीति हो, सहिष्णुताको जुन राजनीति हो, संवादको जुन राजनीति हो, त्यसलाई चाहिँ हामीले चाहिँ बिर्सेको चाहिँ छौँ। अहिले हामीले चाहिँ भय सिर्जना गर्ने ढङ्गले एकअर्कालाई चाहिँ निषेध गर्ने चाहिँ बाटोबाट हामी जाँदै छौँ।
यहीँनिर फेरि प्रश्न ठोकिन्छ नेपाली कांग्रेसमा। यहाँले यति लामो यति राम्रो फेहरिस्त प्रस्तुत गर्नुभयो वर्तमान प्रधानमन्त्रीका काम कारवाहीका बारेमा, तर यी कुराहरूलाई नेपाली कांग्रेस आफैले पनि अगाडि ल्याउन सकेको स्थिति देखिँदैन वास्तवमा हो।
होइन, अब ल्याउन त
यहाँले अन्तर्वार्ता, मलाई अन्तर्वार्ता दिँदाखेरि यहाँले भनिराख्नु भएको छ यति धेरै कुरा, खोइ त नेपाली कांग्रेसले यही कुरा गरेको।
होइन, अब साथीहरूले भनिराख्नु भएको छ,
यहाँलाई भन्नु पनि भयो हामी अलिकति यसपालि संसदीय मोर्चामा अलिकति कमजोरी देखिएका छौँ पनि भनेर।
त्यो ठिक हो, त्यो ठिक हो। म त्यसलाई एक्नोलेज चाहिँ गर्छु। यी कुराहरू चाहिँ तपाईँले यो कांग्रेसले नै भन्ने हो कि लोकतन्त्रको निम्ति चाहिने, कांग्रेस त पाठशाला हो नि त लोकतन्त्रको, र आफूले त्यो आचरण गरेर देखाउनु पर्ने। यो संरचनामा भएको परिवर्तन, पञ्चायतको त्यत्रो 30 वर्षको चाहिँ निषेधको चाहिँ राजनीति, एक दलीय चाहिँ राजनीतिबाट मुक्त भएर लोकतन्त्रको हामीले 46 साल पछाडि चाहिँ अभ्यास गरेर माओवादी द्वन्द्व हिंसाको घाउ बेहोरेर राजाको चाहिँ ज्ञानेन्द्रको चाहिँ प्रत्यक्ष शासन बेहोरेर माओवादीको मेनस्ट्रिमिङ शान्ति सम्झौता पछाडि अहिले जनता चाहिँ के भयो भने निर्णायक शक्ति भयो। यी सबै राज्य सत्तालाई, यी सबै हिंसात्मक आन्दोलनलाई परास्त गर्ने शक्ति त जनताको चाहिँ तपाईँलाई शान्तिपूर्ण आन्दोलनको शक्ति हो नि त। जनता चाहिँ मालिक भएको, जनतासँग परामर्श गरेर जनताको सम्मतिबाट शासन गर्ने ठाउँमा आइपुगिसके पछाडि पनि अब पदीय दायित्वमा पुगेका मानिसहरूको चाहिँ मनोविज्ञान चाहिँ उही पहिला पहिलाको चाहिँ राजा महाराजाको जस्तो, पहिला पहिलाका चाहिँ प्रधानमन्त्रीको जस्तो चाहिँ चन्द्र शमशेरको जस्तो मनोविज्ञानले त यो व्यवस्था चल्दैन नि त। यो व्यवस्था तपाईँलाई संवादको व्यवस्था हो, यो व्यवस्था छलफलको चाहिँ व्यवस्था हो, यो व्यवस्था कन्सेन्टको व्यवस्था हो, यो व्यवस्था सहिष्णुताको चाहिँ व्यवस्था हो।
सम्भव सायद नेपाली कांग्रेस यस्ता खालका विषयमा अगाडि सरेको नदेख्दै प्रधानमन्त्रीले भन्नु पनि भएको होला, कहाँ गयो गयो कांग्रेस भनेर। हिजो अस्तिको एउटा कार्यक्रममा उहाँले सम्बोधन पनि गर्नुभएको थियो, यसरी भाषण पनि गर्नुभएको थियो, कांग्रेस कहाँ हरायो हरायो बिलायो भनेर।
हेर्नु, प्रश्न चाहिँ म प्रधानमन्त्रीजीलाई त्यही म भन्न चाहन्छु, कांग्रेस चाहिँ सत्तामा ठुलो सङ्ख्यामा उपस्थित भएर कांग्रेसको चाहिँ औचित्य स्थापित चाहिँ भएको होइन इतिहासमा। कांग्रेस जेलमा छँदा, कांग्रेस निर्वाचनको पीडा बिहोरिरहँदा कांग्रेसले उठाएको विचारको चाहिँ औचित्य राष्ट्रिय राजनीतिमा चाहिँ हिजो पनि चाहिँ थियो। त्यसैले चाहिँ कांग्रेसको चाहिँ सङ्ख्यात्मक उपस्थिति चाहिँ संसदमा कम भयो भनेर चाहिँ प्रधानमन्त्रीले चाहिँ एउटा असहिष्णु चाहिँ टिप्पणी गर्नुले चाहिँ कांग्रेसको चाहिँ हैसियत बढ्ने अथवा घट्ने चाहिँ हुँदैन। कांग्रेसको चाहिँ औचित्य चाहिँ कांग्रेसले अङ्गीकार गर्ने विचारमा चाहिँ छ। यो उदार चाहिँ लोकतन्त्रको, प्रतिस्पर्धात्मक चाहिँ अर्थतन्त्रको, समतामूलक समाजको, हिमाल पहाड तराई मधेसलाई जोड्ने राष्ट्रिय एकता प्रवर्धन गर्ने जुन कांग्रेसको ऐतिहासिक भूमिका र जिम्मेवारी चाहिँ छ, जुन विचार यन्त्र चाहिँ छ, यसले कांग्रेसको चाहिँ औचित्यको चाहिँ पुष्टि गर्छ। उहाँहरूले चाहिँ यो उदार चाहिँ लोकतन्त्रको चाहिँ जुन भावधारा चाहिँ छ, राष्ट्रिय चाहिँ अर्थतन्त्रलाई चाहिँ प्रतिस्पर्धात्मक चाहिँ बनाउँदै समृद्धिको बाटोमा लैजाने कांग्रेसले कोरेको चाहिँ गोरेटो जुन छ त्यो बाटोमा हिँड्नका निम्ति चाहिँ ओलीजीलाई र ओलीजीको चाहिँ पार्टीले विश्वसनीयता प्राप्त गर्नका निम्ति चाहिँ समय लाग्छ। म उहाँहरूलाई चाहिँ होच्याएर टिप्पणी गरिराखेको चाहिँ छैन, तर कांग्रेसको चाहिँ जुन भूमिका चाहिँ छ यस अर्थमा चाहिँ यो चाहिँ सान्दर्भिक र औचित्य पूर्ण चाहिँ रहिरहन्छ। अब कांग्रेसले धेरै गिज्याएर चाहिँ उहाँहरूले गरेको जस्तो धेरै विध्वंस मचाएर चाहिँ टिप्पणीहरू गर्दैन। प्रतिपक्षमा रहेको चाहिँ दललाई चाहिँ आक्रमण चाहिँ नगर्नुको अर्थ चाहिँ कांग्रेस छैन देखिन भन्ने चाहिँ होइन। तर मैले भने कांग्रेसले आफ्नो संसदीय फाँटलाई निश्चित रूपमा बलियो बनाउनु पर्दछ। समसामयिक चाहिँ मुद्दाहरूमा जस्तो अघि मैले भने संवैधानिक प्रबन्धहरू भत्किँदै चाहिँ छन्, संक्रमणकालीन न्यायको चाहिँ मुद्दा चाहिँ बलिन्छ कि भन्ने चाहिँ चिन्ता चाहिँ छ। देशमा चाहिँ आर्थिक विकासको चाहिँ एजेन्डा चाहिँ तपाईँलाई चाहिँ कमजोर बन्दै जान्छ कि भन्ने हामीलाई चिन्ता छ। विकास खर्चहरू राज्यले चाहिँ गर्न सकिराखेको चाहिँ छैन। 2/3 बहुमत चाहिँ छ, तर विकास खर्च चाहिँ हिजो अस्तिकै जस्तो चाहिँ हिजो अस्तिको भन्दा पनि कम विकास खर्च हुने परिस्थिति चाहिँ छ। लगानीको निम्ति चाहिँ अनुकूल वातावरण भएको छैन भनेर देशभित्रका चाहिँ उद्यमी व्यवसायीहरू चाहिँ आन्दोलन गरिराखेको चाहिँ अवस्था चाहिँ छ। देशभित्र चाहिँ मानवाधिकारको चाहिँ संयन्त्रलाई कमजोर बनाउने चाहिँ चेष्टा चाहिँ भइराखेको चाहिँ छ। न्यायिक क्षेत्र चाहिँ तपाईँलाई यो शक्ति सन्तुलनको चाहिँ निम्ति मानिसहरू चाहिँ जानेर नजानेर चाहिँ संसदको सर्वोच्चताको चाहिँ भाषण हामी गर्न थाल्दै चाहिँ छौँ। वास्तवमा हाम्रो देशमा संसदको सर्वोच्चताको यो व्यवस्था होइन नि त, हाम्रो व्यवस्था त संविधानको सर्वोच्चताको चाहिँ व्यवस्था हो। संविधानबाट संसदले पनि अधिकार चाहिँ पाउँछ, संविधानबाट चाहिँ न्यायपालिकाले पनि अधिकार पाउँछ र संविधानबाट चाहिँ कार्यपालिकाले पनि अधिकार चाहिँ पाउँछ। त्यसैले संविधानको सर्वोच्चता भएको चाहिँ देशमा संविधानका प्रावधानहरू चाहिँ भत्किन थालेको चाहिँ पीडा, संविधानको रक्षा गर्ने चाहिँ दायित्व पाएको चाहिँ न्यायपालिकामा कार्यपालिकाको चाहिँ दबाव र प्रभाव बढ्दै गरेको चाहिँ पीडा, आर्थिक गतिविधिमा चाहिँ तीव्रता नआउने, रुल अफ ल चाहिँ विधिको शासन भत्किन्छ कि भन्ने चेष्टा, दुई तिहाईको बहुमतले स्थिरता दिनुपर्ने नाममा दुई तिहाईको बहुमत तदर्थवादी निर्णयमा जाने, स्वविवेकीय निर्णयहरू चाहिँ गर्ने, प्रधानमन्त्रीलाई बलियो बनाउने, संस्थाहरूलाई चाहिँ कमजोर बनाउने बाटोतर्फ जाँदा एक वर्षको दरम्यानमा दुई तिहाईको बहुमतको अनुभूति भएन। सुरक्षाको चाहिँ क्षेत्रमा हेर्नुभयो भने निर्मला पन्तको चाहिँ प्रकरण एउटा बिम्ब मात्रै हो। अहिले समग्र कर्णाली प्रदेशलाई हेर्नुभयो भने यो बितेको 9 महिनामा 142वटा चाहिँ बलात्कारका घटना घटित भयो भनेर चाहिँ हिजो अस्तिको अखबारमा चाहिँ यो घटनाहरू चाहिँ आउँदै चाहिँ छ। 40-41वटा चाहिँ बलात्कारका प्रयासहरू भए, 180वटा यो घटनालाई चाहिँ 9 महिनामा चाहिँ हेर्नुभयो भनेदेखि 20वटा घटना चाहिँ घटिराखेको चाहिँ छन् महिनाको चाहिँ भन्ने चाहिँ हिसाब चाहिँ लाग्छ हैन। त्यसैले चाहिँ यो डरलाग्दो अवस्था हो। मोरङ जस्तो चाहिँ ठाउँमा रिङ्कु बस्नेत नाम गरेकी चाहिँ युवतीको चाहिँ हत्या भएको चाहिँ कुरा चाहिँ आइराखेको चाहिँ छ। काठमाडौँमा यस्ता घटनाहरू चाहिँ बलात्कारका चाहिँ घटनाहरू चाहिँ घटिराखेको चाहिँ छन्, हत्याका घटनाहरू चाहिँ घटिराखेको चाहिँ छन्। शान्ति सुरक्षाको स्थिति, विकासको चाहिँ स्थिति, राष्ट्रिय राजनीतिमा चाहिँ संवादको चाहिँ स्थिति, यो सबै चाहिँ भत्किन चाहिँ थालेको चाहिँ हुँदा यो विषयलाई चाहिँ काङ्ग्रेसले अलिकति दर्बिलो ढङ्गले चाहिँ उठाउनु पर्ने अवस्था चाहिँ म देख्छु। त्यसमा कहीँ हाम्रा कमी कमजोरीहरू भएका चाहिँ होलान्। त्यो कमजोरीको कारण पनि काङ्ग्रेसको समग्र शक्ति एकत्रित नभएको कारणले हो। त्यो कारण भनेको चाहिँ पार्टीको नेतृत्वले सबै मेरा मित्र हुन्, सबैको सामर्थ्यलाई जुटाएर चाहिँ काङ्ग्रेसको चाहिँ भूमिकालाई अगाडि बढाउँछु, म आफू र आफ्नो समूहको साथीहरू बलियो हुने बाटो होइन, काङ्ग्रेस समग्र बलियो भने जसलाई मैले नेतृत्व गर्छु, त्यो मनोविज्ञानले काम गर्नमा कहीँ हामी चुकेको चाहिँ छौँ कि त्यसले चाहिँ यो समस्या चाहिँ ल्याएको चाहिँ होला। यसलाई चाहिँ सुधार गर्ने गरी हामीले चाहिँ हाम्रो पार्टीको अघि मैले चारवटा फाँट भने र यो राष्ट्रिय जागरणलाई जोड्ने कुरा गर्ने, प्रधानमन्त्रीसँग पनि विपक्षी दलको नेताको रूपमा संवाद गर्ने। प्रधानमन्त्रीले नबोलाएर के हो, विपक्षी दलको नेताले चाहिँ प्रधानमन्त्रीज्यू तपाईँको भूमिका यो हो र तपाईँ यहाँ चुक्दै हुनुहुन्छ भन्ने चाहिँ वैचारिक बहसको अग्रसरता हाम्रो पार्टीको सभापति र संसदीय दलको नेताले देखाउन सक्नुभयो भनेदेखि काङ्ग्रेसको चाहिँ वास्तविक चाहिँ भूमिकाको खोजी अन्वेषण चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र म आग्रह पनि गर्छु मेरो पार्टीको सभापतिले यो भूमिका पनि चाहिँ देखाउनु पर्ने हुन्छ।
हजुर, समय दिनुभयो, केही कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् प्रवीणजी, धेरै धेरै धन्यवाद तपाईँलाई।